डियर स्टुडेन्ट, आज पनि म उपस्थित भइसकेको छु फेरि क्लास 8 को बीएलई क्वेसन ब्याङ्क लिएर, जसको क्वेसन नम्बर 8 मा बीएलई इक्जाममा आउने क्वेसन लिएर उपस्थित भइसकेको छु, जुन एलसिएम एन्ड एचसीएफ र क्वाड्राटिक इक्वेसन कम्बाइन गरेर आएको क्वेसन छ। क्वेसन नम्बर 1 मा सिडिसी मोडल 2080 भनेर लेखिएको छ, देख्न सकिन्छ है। टु अल्जेब्रिक एक्सप्रेसन क्वेसन पढ्न चाहे मैले। Two algebraic expressions x square minus 5x plus 6 and x square minus 9 are given. First, question number A, find the HCF of given expressions. Second, for what value of x the value of x square minus 5x plus 6 is 0. Okay, I am going to solve the question number 1A. Question number 1A. Question number 1, question number 1A मा चाहिँ पहिला हामीले फर्स्ट एक्सप्रेसन लिनुपर्छ। Taking first expression, solution. Okay, taking from first expression, first expression लिएँ मैले। फर्स्ट एक्सप्रेसन के छ भन्दा x square minus 5x plus 6 छ। अब यसलाई सल्भ गर्नु पर्यो, अर्थात् फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दा 6 आउनु पर्यो, प्लस गर्दा 5 आउनु पर्यो। मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 कस्तो नम्बर हो पत्ता लगाउनु पर्यो। सुरुमा मल्टिप्लाई गर्दा 6 आउनु पर्यो, प्लस गर्दा 5 आउनु पर्यो। यो भनेको 2 3 जा 6, 2 प्लस 3 गर्दा 5 आयो। अब यो मल्टिप्लाई गर्दा 6 भनेको लास्टमा आएको नम्बर 6 हो। मल्टिप्लाई गर्दा 6, प्लस गर्दा कति आउनु पर्यो? 5 आउनु पर्यो। बिचको प्लस साइनले प्लस गर्दा 5 हुन्छ। अनि फ्याक्टराइज गर्दा सबैभन्दा पहिला कमन लिनुपर्छ। यदि क्वेसनबाट कमन आएन भने सेकेन्डमा फर्मुला युज गर्नुपर्छ। फर्मुला पनि युज भएन भन्यो भने लास्टमा बल्ल यो फर्स्ट एन्ड लास्टवाला कन्डिसन हो। यसले चाहिँ first and last condition hold गर्यो। सो मल्टिप्लाई गर्दा 6, प्लस गर्दा 5। अब यसलाई के लेख्न मिल्छ भन्दा x square minus 2 plus 3 whole x plus 6। अब यसलाई एक्स स्क्वायर, अब माइनस जस्ताको जस्तै माइनस, अब टूले एक्सलाई मल्टिप्लाई गर्दा 2x, minus plus minus, थ्रीले एक्सलाई मल्टिप्लाई गर्दा 3x plus 6। अब कमन लिगौँ अगाडिबाट। एक्स स्क्वायर भनेको दुईवटा एक्स मल्टिप्लाई फर्म हो, टू इन्टु एक्स गर्दा एक्स कमन आयो। So x bracket x minus 2, यतापट्टि गएर माइनस 3 कमन आयो, अनि ब्राकेटमा रह्यो एक्स माइनस 2। सो बिचको x minus 2, x minus 2 दुइटैको एउटै छ, एउटा एक्स माइनस 2 लिनु पर्यो र बाँकी भएको एक्स माइनस 3लाई कम्बाइन गरेर लेखिदिने। यसरी हामीले फर्स्ट एक्सप्रेसन सल्भ गर्यौँ। त्यसरी नै मैले साइडमा गरेँ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन लिएँ। सेकेन्ड एक्सप्रेसनको लागि चाहिँ के छ भन्दा क्वेसन अनुसार एक्स स्क्वायर माइनस 9 हो। एक्स स्क्वायर माइनस 9। अब एक्स स्क्वायर माइनस 9लाई के गर्नु पर्यो भन्दा हामीले सल्भ गर्नु पर्यो। एक्स स्क्वायर माइनस 9लाई सल्भ गर्दा के हुन्छ भन्दा सुरुमा मैले भने कमन आउँछ आउँदैन, सेकेन्डमा फर्मुलामा जान्छ कि जाँदैन भन्दा यस, यो फर्मुलामा जान्छ। कुन फर्मुलामा जान्छ भन्दा a square minus b square equals to a plus b a minus b फर्मुलामा जान्छ, जसमा ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर भयो, माइनस बी स्क्वायरको ठाउँमा 9 भनेको 3को स्क्वायर हो। स्क्वायर नम्बरको कन्सेप्ट थाहा हुनु पर्यो। स्क्वायर नम्बरमा के हुन्छ भन्दा 1को स्क्वायर भनेको 1, 2को स्क्वायर भनेको 4, 3को स्क्वायर भनेको 9। यो कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यसरी नै अब यसलाई सल्भ गर्दा यो भनेको एक्स स्क्वायर माइनस 3को स्क्वायर हो। यसलाई लेख्दा x plus 3 x minus 3 भयो। सो अब एचसिएफ निकाल भनेको छ क्वेसनले। एचसिएफ भनेको ना हो, एचसिएफ भनेको त हामीलाई थाहा छ, HCF equals to common factor हो। कमन फ्याक्टर, कमन फ्याक्टर भन्ने बित्तिकै सिएफ भयो। अब कमन फ्याक्टर भन्ने बित्तिकै सिएफ भयो। दुईवटा कमन, दुइटैमा कमन फ्याक्टर भनेको यसमा पनि एक्स माइनस 3, एक्समा पनि एक्स माइनस 3। सो हाम्रो रिक्वायर्ड एन्सर एक्स माइनस 3 भयो। यो नै यसको के भयो? एचसिएफ भयो। क्वेसन नम्बर ए यसरी गर्न सकिन्छ। यो क्वेसन नम्बर ए चाहिँ इक्जाममा 2 मार्क्समा आएको थियो है, 2 मार्क्समा इक्जाममा आएको थियो। त्यसरी नै मैले अब क्वेसन नम्बर बी गर्न चाहेँ। क्वेसन पढेँ, for what value of x the value of x square minus 5x plus 6 is 0 भन्यो। एक्सको भ्यालु कति हुँदाखेरि यो जेरोसँग इक्वल हुन्छ भन्यो क्वेसनले है। अब बी नम्बरको लागि अब क्वेसन अनुसार पहिला सल्युसन लेखेँ मैले।
सल्युसन भयो। अब क्वेसन अनुसार x square minus 5x plus 6 is 0 भन्यो। सो यसलाई के गर्न मिल्छ भन्दा x square minus 5x plus 6 equals to 0 भयो। X square minus 5x plus 6 equals to 0 भइसकेपछि अब यसलाई सल्भ गर्नु पर्यो। अर अब यो भनेको x square minus 5x plus 6 equals to 0 भनेको यो क्वाड्राटिक इक्वेसन हो। क्वाड्राटिक इक्वेसन भन्ने बित्तिकै having power 2 or maximum power 2, degree 2, an equation having degree 2 is called quadratic equation भन्छ, जसको डिग्री 2 हुन्छ। यदि क्वेसनमा क्वाड्राटिक इक्वेसन छ भने x को भ्यालु निकाल्दा दुईटा आउँछ। ल हेरौँ है त, सल्भ गरेपछि थाहा हुन्छ। एक्स स्क्वायर माइनस 5 भनेको अघिको जस्तै भयो, फ्याक्टराइज गर्नु पर्यो। 2 plus 3 whole bracket x plus 6 equals to 0 भयो। Or x square minus 2x plus 3, 3, अब माइनस प्लस माइनस हुन्छ, फेरि यहाँ नझिक्ने होला है, minus minus 3x plus 6 equals to 0। अब यसरी नै माथिबाट लिए जस्तै x bracket x minus 2 minus 3 common लिने, एक्स माइनस 2 नै आउँछ, अघि गरिसकेको छ। X minus 3 x minus 2 आयो, इक्वल्स टु 0 भयो। अब एक्सको भ्यालु यहाँबाट दुईटा आउँछ। कसै किन भन्दा एकचोटि x minus 3 equals to 0 either गर्ने, अर्को x minus 2 equals to 0 or गर्ने। मैले गरेँ ल, आइदर अर, आइदर गर्दा x minus 3 equals to 0, or गर्दा x minus 2 equals to 0। त्यसो भए देयरफोर एक्सको भ्यालु यहाँबाट कति आयो? 3 आयो। यहाँबाट कति आयो? यतापट्टि माइनस छ भने यता जाँदा प्लस हुन्छ। लास्टमा एक्सको भ्यालु के आयो? 3 कमा 2, जुन चाहिँ हाम्रो रिक्वायर्ड के भयो? एन्सर। लास्टमा यसरी लेख्न सकिन्छ, hence the required value of x is के भन्न पाइयो? 2 कमा 3 भन्न पाइयो। यो नै यसको एन्सर भयो। यसरी सल्भ गर्न सकिन्छ। यसरी नै यसको question number 2, question number 3, question number 4 यस्तै टाइपको क्वेसनहरू छ है। फ्याक्टराइज गरेरै गर्नुपर्ने क्वेसन छ। 4, 4, 5 नम्बरसम्म सेम टाइपको क्वेसन छ। यो चाहिँ हजुरहरूले सल्भ गर्नु होला। यसरी नै म अब क्वेसन नम्बर 6, 7, 8 टाइपको क्वेसन सल्भ गरेर फेरि आउने नै छु र यो भिडियो हेर्नु होला र क्वेसनहरू अरू प्र्याक्टिस गर्नु होला है त। अनि यति भन्दै म अब यो भिडियोबाट बिदा हुन्छु र यो भिडियो हेर्नु भएछ भने लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो आउने नै छ। Thank you, bye bye.